2 दिनसम्म म भोकै थिएँ कि, मैले बिहानदेखि बेलुकासम्म 2 दिनसम्म म भोकै बसेँ कि। विवाहको कुरा चाहिँ आइरहेछ होइन, घरमा पनि अब मम्मीहरूसँग पनि कुरा आइरहेको हुन्छ, दिदीहरूले पनि कुरा गरिरहेको हुन्छ। बिहेको कुरा चाहिँ अब छोरी ठुली भई बिहे गर्नु पर्यो भन्ने कुराहरू त आइहाल्छ होइन। उसले मलाई यति धेरै माया गर्थ्यो कि संसारको सबैभन्दा बढी माया गर्ने, अहिले पनि भन्छु कुनै त्यस्तो केटा मान्छे आउला तर उसले जति माया मलाई दिन सक्दैन जस्तो लाग्छ क्या। 5 मिनट ढिला हुँदाखेरि मलाई रेडियोमा छिर्न दिएन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ मसँग हुनुहुन्छ आरजे पवित्र लामा। हजुर, उहाँ चाहिँ सानैदेखि समाजसेवामा लाग्नु भएको छ भने एक सञ्चारकर्मी पनि हुनुहुन्छ। हजुर, विनयजङ बस्नेतसँग उहाँले सहकार्य गर्दै सडकमा रहेका भोका नाङ्गा र पीडितहरूलाई अहोरात्र खटेर समाजसेवामा लागिरहनु भएकी पवित्र लामा आज मेरो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको सुख दुःखको भलाकुसारी गर्नेछु। यति बेला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। पवित्रजी, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद सर, र हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि नमस्कार।
तपाईँको नाम सामाजिक सञ्जालमा निकै सुन्दै आएको हो, हिजोआज चाहिँ के गर्दै हुनुहुन्छ?
हिजो आज चाहिँ म सामाजिक काममा नै व्यस्त छु। म एउटा सामाजिक काम गर्दै आएको व्यक्ति पनि हुँ। त्यसैले सडकका प्रत्येक व्यक्तिहरूलाई आज 25 दिन भयो, 400 500 लगभग 600 जनालाई हामीले सडकका भोका व्यक्तिहरूलाई खाना खुवाइरहेका छौँ। यसरी नै बितिरहेछ। हिजो भर्खर अस्ति भर्खर सिन्धुपाल्चोक पुग्यो, जहाँ पहिरोले छेद विच्छेद बनाएको थियो, धेरै घरबार धेरै मानवीय क्षति भएको थियो। त्यो ठाउँमा पुगेर केही राहत सामग्रीहरू वितरण गरेर हामी हिजो भर्खर बेलुका फर्केको र ठ्याक्कै त्यहाँबाट सिन्धुपाल्चोकबाट फर्किने बित्तिकै पशुपतिमा खाना खुवाएर त्यहाँ सकाएर फेरि बेलुका घरमा आयो। यसरी नै बितिरहेछ।
तपाईँको उमेर हेर्दाखेरि सानै छ, यङ हुनुहुन्छ। यति सानै उमेरमा समाजसेवातिर चाहिँ कसरी जोडिन आइपुग्नुभयो तपाईँ?
समाज सेवातिर चाहिँ कसरी जोडियो भन्दाखेरि सुरुका दिनदेखि अब सहयोग भन्ने कुरा चाहिँ एकले अर्कालाई पर्दाखेरि गर्नुपर्छ भन्ने भावना चाहिँ पहिल्यैदेखि थियो। र म सानैदेखि नै अरूको दुःख देख्न नसक्ने, आफू दुःखमै भए पनि अरूलाई चाहिँ सहयोग गर्नुपर्छ, बरु आफू नखाइकन भए पनि आफू नलाइकन भए पनि अरूलाई दिनुपर्छ भन्ने भावना चाहिँ थियो। तर त्यो चिजलाई चाहिँ समाजसेवा भनिँदो रहेछ भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ थाहा थिएन। र मेरो इच्छा चाहिँ के थियो भने म सञ्चारकर्मी बन्छु, सञ्चार क्षेत्रमा लाग्छु भन्ने थियो।
सञ्चारकर्मी त बन्नु पनि भयो।
हजुर, बन्यो। र सञ्चारकर्मी मेरो धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूभन्दा अलिकति फरक बाटो मैले रोजेँ होइन। र मेरो गाउँमा सायद रेडियोमा बोल्ने धेरै दाईहरू हुनुहुन्थ्यो होला, तर केटी मान्छेमा चाहिँ मलाई चाहिँ म सानैदेखि रेडियोहरू सुन्थेँ कि 7, 8, 5 क्लास पढेदेखि नै रेडियोहरू सुन्थेँ। पढाइमा भन्दाखेरि पनि मलाई बोल्नलाई अनि यताउति गर्नलाई इन्ट्रेस्ट लाग्थ्यो होइन। सरहरूले पनि त्यसरी नै अगाडि बढाउनुहुन्थ्यो। मेरो सरहरूले मलाई पछि भन्नुहुन्थ्यो कि पवित्राजी भोलि गएर कि त नेता बन्छ कि त पत्रकार बन्छ भनेर भन्नुहुन्थ्यो क्या। सरहरूले हौसला दिनुहुन्थ्यो। पढाइमा चाहिँ त्यति म ट्यालेन्ट थिएन। र 1-2 क्लास हुँदाखेरि होइन, शिशु क्लास भन्ने थियो है पहिलाको चाहिँ, पहिला म पढ्दै गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो बेला चाहिँ पढाइ राम्रो भनेर एकैचोटि मलाई एक क्लासमा पुर्याउनु भयो। त्यसपछि पढाइ राम्रो हुँदै गइरहेको थियो, तर फेरि पनि बिचमा पढाइलाई अलिकति ग्याप जस्तै गरियो, किनकि ठुलो हुँदै जाँदाखेरि चाहिँ आफ्नो लक्ष्य उद्देश्यहरू परिवर्तन हुँदो रहेछ। आफू के बन्ने भन्ने कुरा चाहिँ अलिकति ठुलो भएपछि हुने रहेछ, त्यो इन्ट्रेस्ट चाहिँ मनमा लाग्ने रहेछ। अनि अलिकति ठुलो हुँदै गइसकेपछि चाहिँ रेडियोहरू सुन्न थालिसकेपछि चाहिँ फर्स्ट फर्स्टमा के हुन्थ्यो भने रेडियोमा गएर बोल्न पाए पनि हुन्थ्यो, यो सानो रेडियोमा मान्छेहरू कसरी अटाउँथ्यो होला भन्ने लाग्ने क्या सुनिरहँदाखेरि, कल्पना लाग्ने। अनि त्यसपछि चाहिँ कसरी अब यो रेडियोमा गएर चाहिँ म कसरी बोल्ने होला, रेडियोमै फोन गरेर मैले यति धेरै पैसा सकाएँ नि होइन, अहिले चाहिँ अचम्म लाग्छ क्या। हो म गर्थेँ, अरूलाई पनि गर्थेँ, गाउँमा खाना नपाएकोहरूलाई पनि दिन्थेँ, लुकाएर भए पनि दिन्थेँ होइन। आफूले लगाउने लुगाहरू कसैलाई मन पऱ्यो भने त्यहीँ फुकालेर दिइहाल्थेँ होइन, त्यस्तो बानी थियो। तर त्यो बेला न त समाजसेवा थाहा थियो, न त केही थाहा थियो होइन। एउटा अल्लारे उमेर, एउटा अल्लारे बच्ची थिएँ म होइन। त्यही बेलादेखि बिस्तारै अगाडि बढ्दै जाँदाखेरि रेडियोमा फोन गर्दै जाँदाखेरि म रेडियोको एउटा श्रोता थिएँ। र एक दिन चाहिँ के भयो भने रेडियोमा बोल्नकै लागि जानको लागि चाहिँ रेडियो सेफरमा पहिलो मैले काम गरेको रेडियो सेफर 88.4मा।
र त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो रेगिसा लामा भन्ने, उहाँले चाहिँ तिम्रो आवाज चाहिँ एकदमै राम्रो छ, रेडियोमा सुट हुन्छ, तिमी आउन रेडियोमा बोल भनेर भन्नुभयो क्या। अनि हुन्छ नि कसरी गर्नु जाने हो र भन्दाखेरि आउन आउन म सरसँग भेटाइदिन्छु भन्नुभयो। अनि म एसएलसीको सर्टिफिकेट बोकेर चाहिँ रेडियोमा बोल्न आएको थिएँ क्या त्यो टाइममा होइन। अनि आएपछि रेडियो सेफरको नारायण श्रेष्ठ सर हुनुहुन्थ्यो र उहाँसँग भेट भयो, बनेपा चोकमै भेट भयो। मैले एसएलसीको सर्टिफिकेट पनि देखाएको थिएँ क्या, अब त्यो बच्चापना थिएँ है। अनि उहाँले आवाज पनि सुन्नुभयो, ठिक छ नि त तपाईँ भोलिदेखि कार्यक्रम चलाउन आउनु भनेर भन्नुभयो। भोलिपल्टदेखि मैले कार्यक्रम चलाएँ। कार्यक्रम चलाउँदाखेरि पनि एकदमै राम्रो भयो, श्रोताहरूले साथ दिनुभयो होइन।
ए भनेपछि रेडियोमा आएकै भोलिपल्टदेखि प्रोग्राम चलाउन पाउनुभयो।
हजुर भोलिपल्टदेखि नै।
यो त पछिको कुरो, अब जुन तपाईँको अझै योभन्दा अगाडि विगत पनि छ होइन, सानोमा तपाईँहरू एउटा पारिवारिक एउटा परिवारमा मम्मीसँग हुनुहुन्थ्यो होइन, सुख दुःख गरेर चाहिँ पछि एसएलसी भन्ने त त्यो 14-15 वर्षको उमेरमा आइपुगेपछि हो, त्योभन्दा अगाडिको चाहिँ कस्तो थियो त्यो चाहिँ अलिकति म जान्न चाहेँ यहाँसँग।
त्योभन्दा अगाडिको चाहिँ मेरो भाइ र म मात्रै हो। मेरो बाबाको चाहिँ दुईवटा मम्मी हो कि, अनि मेरो मम्मी मेरो अर्को मम्मी हुनुहुन्छ।
ए
र मेरो मम्मी चाहिँ अहिलेसम्म पनि घरमै माइतीमै बस्नु भएको छ कि। हामी बुवाको घरमा गएका छैनौँ र हामीले अंश पनि मागेका छैनौँ होइन। र सानैदेखि अब मम्मीलाई
तपाईँहरूको जन्म दर्ता त अब गर्नुभयो होला नि त, बुवाले गरिदिनु।
हजुर जन्म दर्ता छ। अनि त्यसपछि मम्मीले नै हामीलाई हुर्काउनु भयो, बढाउनु भयो होइन। सानैदेखि मम्मीको आफ्नै एउटा सङ्घर्ष छ। मम्मी एउटा जेठी छोरी हुनुहुन्थ्यो घरको होइन।
तपाईँको मम्मी चाहिँ जेठी श्रीमती हो कि कान्छी श्रीमती?
मेरो मम्मी चाहिँ कान्छी हुनुहुन्छ।
नै तपाईँको बुवाको चाहिँ दुईवटा मम्मी भन्नु भने दुईवटा मम्मी मध्ये कुन चाहिँ मम्मी तपाईँको जेठी वाइफ हो कि कान्छी वाइफ हो तपाईँको बुवाको चाहिँ तपाईँको मम्मी?
मेरो बुवाको मेरो मम्मी चाहिँ कान्छी हुनुहुन्छ।
ए कान्छी हो। ए
मेरो ठुलो मम्मी हुनुहुन्छ। र पछि मेरो मम्मीलाई चाहिँ हाम्रो अर्को मम्मी हुनुहुन्छ भनेर थाहा नै थिएन अरे होइन त्यो टाइममा। त्यही भएर पनि बुवासँग विवाह भयो। विवाह भइसके पश्चात पनि मम्मीसँग बुवा बस्नु भएन, बुवा हाम्रो ठुलो मम्मीसँगै बस्नुभयो। र त्यसपछि जस मम्मी दुवैजना मम्मी घरमै बस्नुहुन्थ्यो, तल घरमै होइन, बुवाकै घरमा बस्नुहुने रहेछ फर्स्टमा। र मेरो मम्मीको अब दुईवटा अब पछि थाहा पाइसकेपछि त अब एउटा जिन्दगीमा होइन अब सबै कुरा त मिलाएर बस्नै पर्यो। त्यही भएर उहाँहरू मिलेर नै बस्नु भएको थियो। पछि
तपाईँ एकपटक अलिकति कुलतमा लागेर बिग्रेको भन्ने पनि बाहिर चर्चा आएको थियो, यो यथार्थ के हो खासमा?
होइन यो त गलत हो, म कहिले पनि कुलतमा लागिनँ म।
ए गलत हो। ए हजुर हजुर।
यो मलाई गलत बाटोमा हिँड्न मेरो मम्मीको सङ्घर्षले कहिले पनि दिएन क्या।
ए हजुर हजुर।
मम्मीले हामीलाई यति धेरै, किनकि घरभित्रै त्यो दुःख एकदमै एकदमै एउटा छोरी मान्छेले होइन दुईवटा बच्चालाई एउटा बाउको एउटा श्रीमानको सहारा नपाइसकेपछि हुर्काउँदै बढाउँदै कति माइतीमै बस्नु पर्दाको पीडा होइन, कहिले के कसले के भन्ला कसले के भन्ला त्यो कुराहरूलाई प्रवाह नगरिकन त्यो एउटा जिम्मेवारी काँधमा बोकेर मम्मी एउटा पहिलाको उपप्रधान पञ्च पनि हुनुहुन्थ्यो, उपप्रधान पञ्चमा उठ्नु भएको थियो होइन।
केयर गर्नुभयो, माया गर्नुभयो। ए तपाईँको मम्मी चाहिँ
हजुर मेरो मम्मी राजनीतिको एकदमै राम्रो छवि भएको व्यक्ति पनि हो होइन। र एकदमै घरको एउटा जेठी छोरी 30 वर्षसम्म विवाह नगरिकन बस्नुभयो कि मम्मी, भाइ बहिनीलाई हेरेर बस्नुभयो। पछि 81 विवाह भयो होइन। विवाह भइसकेपछि दुई बच्चा भयो र दुई बच्चालाई हुर्काउन बढाउनदेखि लिएर एउटा श्रीमानको साथ नपाइसकेपछि एउटा आमाले एउटा श्रीमतीले कति दुःख भोग्छ होइन, त्यो त आमालाई मात्र थाहा छ। अहिले पनि हामी दुःखमै छौँ होइन, दुःख नै छ, तर पनि हामीलाई त्यो आत्मविश्वास चाहिँ हुँदो रहेछ, यो दुःखलाई जितेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्दो रहेछ होइन। मम्मीले हामीलाई एकदमै धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो अनि त्यही दुःखले गर्दाखेरि पनि कहिले पनि गलत बाटोमा हिँडिनँ। यति धेरै साथ दिनुहुन्छ कि मम्मीले, यति धेरै आत्मविश्वास दिनुहुन्छ कि त्यसको कुनै कुरा सीमा नै छैन कि।
लेखाजोखा नै छैन।
कहिलेकाहीँ जिन्दगीदेखि हार्दाखेरि, कहिलेकाहीँ आत्मविश्वास घट्दाखेरि, कसैले चित्त दुखाउँदाखेरि होइन, पछि भेटेका मान्छेहरूले चित्त दुखाउँदाखेरि चाहिँ मम्मीले यति धेरै आत्मविश्वास दिनुहुन्छ नि होइन, तेरो लागि हामी गर्छौँ नि त, के गर्नु पर्यो, मैले ऋण गरेर गर्नु पर्यो कि के गरेर गर्नु पर्यो, मेरो छोराछोरीको लागि म गर्छु भनेर त्यो आत्मविश्वास मम्मीले दिनुहुन्छ क्या। संसारमा सबैभन्दा बढी माया गर्ने, मलाई माया गर्ने भनेकै मेरो मम्मी मात्रै होला जस्तो लाग्छ कि।
तर मैले चाहिँ मेरो आमालाई चाहिँ मैले खुसी दिन सकिनँ जस्तो लाग्छ, किनकि म पछिल्लो समय रेडियोमा काम गर्नको लागि जानको लागि पनि मम्मीले यति धेरै गर्नुभयो मेरो लागि होइन। र रेडियोमा बोल्नकै लागि घरबाट भागेर हिँडेको थिएँ म होइन। भागेर हिँडेर एउटा बहिनीको घरमा बसेर के अरे यता बनेपामा बसेर म रेडियोमा बोल्न थालेको थिएँ। त्यही हो, मम्मीको आफ्नै दुःख छ, त्यही दुःखले गर्दाखेरि म कुलतमा चाहिँ लागिनँ। र
माइतमा बसेको होइन तपाईँको मम्मी त माइतमा बस्नुभयो नि?
हजुर, म अहिलेसम्म नि माइतमै हुनुहुन्छ।
ए अहिले पनि माइतमा हुनुहुन्छ
अहिले पनि
भनेपछि मामाहरूसँगै हुनुहुन्छ?
मामाहरूसँग होइन, मम्मी एक्लै हुनुहुन्छ।
ए भनौँ फाल्टै घर बनाएर अलग भिन्दै
भिन्दै भिन्दै भिन्दै हुनुहुन्छ। अब यस्तो हुँदो रहेछ, हामीले अलिकति राम्रो काम गऱ्यो भने अब मेरो मामाहरू आफ्नो ठाउँमा करोडपति होला होइन, सम्पत्तिवाला होला, तर हामी त्यसको पछाडि कहिले पनि लागिनँ। सायद सम्पत्ति कमाउने भए सायद हामीले पनि कमाउँथ्यो होला, तर मेरो मम्मीले मलाई भन्नुहुन्छ कि सम्पत्तिभन्दा पनि ठुलो मान्छेको इज्जत हो भन्नुहुन्छ कि, मान्छेले मान्छे कमाउनु हो, नाम कमाउनु हो भन्नुहुन्छ। भोलि तिमीसँग पैसा सम्पत्ति नै नभए पनि तिम्रो नाम र तिम्रो इज्जतले तिमीलाई भोलि अगाडि बढाउन मद्दत गर्छ भनेर मम्मीले हरेक पटक हामीलाई भन्नुहुन्छ। र त्यही हो, अब मम्मीले आफ्नो भाइ बहिनीलाई हुर्काउनको लागि कति धेरै दुःख भोग्नुभयो र पछि छोराछोरीलाई हुर्काउनको लागि पनि कति दुःख भोग्नुभयो, त्यो कुरा अहिले अब देख्दैन, उनीहरूले देख्दैन भनेर त्यो उनीहरूको कुरा हो होइन। त्यही हो, अहिले पनि माइतीमै हुनुहुन्छ मम्मी, हामीसँगै हुनुहुन्छ, तर बुवा अहिले हामीसँगै हुनुहुन्छ, बुवा अहिले हामीसँगै आउनुहुन्छ।
ए बुवा चाहिँ अहिले चाहिँ तपाईँको घरमा आएर बस्नु भएको छ भन्नु, उता जेठी मम्मीलाई छोडेर भनौँ न।
छोड्नेको होइन, कहिले उता बस्नुहुन्छ कहिले यता बस्नुहुन्छ, तर हामी अलिकति ठुलो भइसकेपछि चाहिँ
ए अहिले पछिल्लो समय चाहिँ माया गर्नुहुन्छ, अलिक केयर गर्नुहुन्छ
पछिल्लो समय चाहिँ माया गर्नुहुन्छ, हामीसँगै हुनुहुन्छ। अब बुढो भइसक्यो, माया पनि लाग्छ नि त बाउको होइन, जे भए पनि बाउ हो नि, भोलि बाउ हुनु र नहुनुमा त धेरै फरक हुन्छ।
आफ्नो रगत।
हामीबाट टाढा नै भए पनि मेरो बाउ छ है भन्ने त हुन्छ नि त, त्यही भएर बाउको माया लाग्छ। र बाउले पनि अहिले माया गर्नुहुन्छ। म चुनावमा उठ्दाखेरि स्थानीय चुनावमा म उठेको थिएँ होइन, मम्मीको कारणले।
ए तपाईँ पनि चुनाव लड्नुभयो
हजुर, म स्थानीय चुनावमा उपमेयरमा उठेको थिएँ म।
वार्डमा? ए उपमेयरमा
हजुर, उठेको थिएँ त्यो बेला।
कति कति भोट ल्याउनु भयो?
भोट ल्याइयो अलिअलि जनताले। अनि त्यो बेला चाहिँ बाउले पनि बुवाले के मेरो छोरीलाई भोट दिनु पर्यो भनेर त्यो पोस्टरहरू लिएर गाउँ गाउँमा जानुभएको अरे भन्ने कुरा सुन्दाखेरि चाहिँ मेरो बाउले नै मलाई माया गर्दो रहेछ जस्तो लाग्छ कि।
कता कता?
अनि मेरो मम्मीले मलाई भन्नुहुन्छ, तँ त हाम्रो छोरी होइन छोरा हो भनेर भन्नुहुन्छ कि। त्यसैले भाइ एउटा छ मेरो, भाइ पढिरहेछ, यसरी नै अगाडि बढिरहेछ।
तपाईँको जीवन सङ्घर्षहरू हुन त तपाईँको कार्यक्रममा जीवन सङ्घर्षै चलाउनुहुन्थ्यो अरे रेडियोमा पनि भन्ने पनि सुनियो होइन, तर दुर्भाग्य त्यो प्रोग्राम सुन्न पाइएन, सायद भौगोलिक दृष्टिले चाहिँ टाढा भएर पनि होला, कुनै दिन नेटमा पाइएछ भने त्यो सुनौला पनि। जस्तै तपाईँको जीवन सङ्घर्षको कुरा गर्दाखेरि धेरै दुखी छ पनि मान्नुभएको थियो यहाँले होइन, मलाई कता कता उत्सुकता पनि जागेको थियो कि कस्तो होला के होला भनेर। मेरो मम्मीले यसरी दुःख गर्नुहुन्थ्यो, यसरी हुर्काउनु भएको थियो हामीलाई, यसरी पाल्नुभयो अनि मात्रै आज हामी यो स्थानमा आइपुगेका छौँ भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यो पाटो चाहिँ आज अलिकति विस्तृत रूपमा जाउँ न त, अगाडि त थोरै केही कुरा मात्रै आयो, थोरै मात्रै आयो होइन, आफ्नो भोगाइहरू अलिकति सेयर गरिदिनुहोस् न।
भोगाइहरू, मम्मीको भोगाइहरू मम्मीले चाहिँ प्रत्येकपल्ट भनेर हामीसँग रुनुहुन्छ क्या, अनि अरूले पनि भन्नुहुन्छ क्या, हामीलाई कसरी हुर्कायो भनेर होइन। दसैँको बेला हुन्थ्यो एउटा, म काखमा हुन्थ्यो भने मेरो भाइ पेटमा हुन्थ्यो होइन। त्यो बेला त अब दुःख पाउने बेला त कसले साथ दिन्छ र, माइतीले पनि त साथ दिँदैन नि होइन। त्यो टाइममा
त्यसैले त भनिन्छ मान्छे हाँस्दाखेरि धेरैले साथ दिन्छ, सबैले साथ दिन्छ, तर रुँदा कसैले साथ दिँदैन भनेको सायद यही सेयर होला होइन।
हो,
दुःख पर्दा सुख पर्दा सबैको हाई हाई, दुःख पर्दा कोही छैन दाजुभाइ भने जस्तो पनि होला सायद होइन।
एकदमै हो, मेरो जीवनमा पनि लागु हुन्छ कि। मम्मीले अहिले पनि भन्नुहुन्छ कि तैँले काम गरिरहेछ त दुनियाँतिर पछि छ होइन, फोन गर्नुहुन्छ धेरैले, भोलि एक दिन एक हप्ता मात्र म सुतेर बस्छु न, कसैले पनि मलाई वास्ता गर्दैन कि। त्यसैले कामलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। र आमाले गरेको दुःखहरू अहिले प्रत्येकपल्ट सम्झिन्छु क्या, मेरो आमाले मलाई यसरी हुर्काएको थियो, यसरी बढाएको थियो भनेर होइन। र संसारमा केही इच्छा छैन, त्यति ठुलो सपना पनि छैन, सडकमा भोका मान्छेहरूलाई खाना खुवाइरहेको छु। बेवारिसी लासहरूलाई व्यवस्थापन 6 वर्षदेखि गर्दै आएको थिएँ होइन। र बेवारिसी मान्छेहरूको लागि नै आफ्नो सिक्री बेचेँ, आफ्नो सुन बेचेँ होइन।
तपाईँले
त्यसै हजुर अब त्यो बेला त मिडियाहरू पनि थिएन।
ए म चाहिँ तपाईँले बेवारिसी लास व्यवस्थापन गर्नको लागि आफ्नो सिक्री बेचेर खर्च गर्नुभयो।
बेवारिसी लास, बेवारिसी मान्छेलाई उपचार गर्नको लागि हजुर एकजना दिदी हुनुहुन्थ्यो, मिना घिमिरे दिदी, उहाँ वीर हस्पिटलमै उहाँको उपचार भएको हो।
ए बेवारिसी मान्छेलाई उपचारको लागि
र उहाँको अपरेसनको बेलामा चाहिँ उहाँलाई पैसा नपुगेको कारण चाहिँ मैले घाँटीमा लगाएको सिक्री चाहिँ फार्मेसीमा, वीर अस्पतालको अगाडिको फार्मेसीमा सोध्नु भयो भने हुन्छ, त्यहाँ गएर बुझ्नु भयो भने हुन्छ होइन। त्यहाँ अगाडि मैले मेरो सिक्री राखेर चाहिँ उहाँको लागि पैसा निकालेर लगेर मैले उपचार गरेको थिएँ। अनि मैले कानमा लगाएको मेरो आमाले दिनुभएको सानो सुन पनि थियो, मैले त्यो पनि दिएँ। र मम्मीलाई चाहिँ भनेँ, अब कतिपय देख्नेहरूले चाहिँ भन्छन् नि त यसले बेचेर खाइ भन्यो होला होइन, तर त्यो कुरा त आफ्नै मनमा हुन्छ नि त। अनि त्यसरी पनि उपचार गरेको छु। जस अहिले हामीसँग केही नभए पनि खुसी चाहिँ छ, आत्मसन्तुष्टि छ।
आत्मसन्तुष्टि
तर कहिलेकाहीँ एक्लो हुँदाखेरि अनि चाहिँ त्यो महसुस चाहिँ हुँदो रहेछ कि होइन, आफ्नो लागि केही गरिनँ, आफ्नो मम्मीलाई खुसी बनाउन सकिनँ, मम्मीले त्यत्रो दुःख गरेर हुर्काउनु भयो भन्ने चाहिँ हुँदो रहेछ क्या। अब त्यो दुःखहरू सम्झिँदाखेरि त अहिले पनि अब रुन मन लाग्छ होइन। कहिलेकाहीँ आफू एक्लै रुन्छु घरभित्रै, कहिलेकाहीँ म कहिले पनि अरूको अगाडि रुँदिनँ। आजभोलि अलिकति मिडियाको अगाडि आफ्नो दुःख बुझे जस्तो लाग्छ, त्यही भएर रुने गर्छु। अब मान्छेले धेरै देख्छ नि त बाहिर कति हाँसी खुसी छ, कति आनन्दसँग हिँडिरहेछ भनेर हिँडिरहेको हुन्छ, तर भित्री पीडा त कसैलाई पनि थाहा हुँदैन नि त, भित्री दुःख त कसैलाई पनि थाहा हुँदैन क्या।
एकदम एकदम
त्यही भएर बेलुका पूजा गर्ने बेलामा पनि भगवान्को अगाडि रुने गर्छु क्या, एकदमै धेरै रुने गर्छु। मलाई भगवान्प्रति एकदमै विश्वास लाग्छ। अनि आफूले पनि कति एउटा सानै उमेरमा यति धेरै दुःख भोगेँ कि सायद मेरो ठाउँमा कोही मान्छे भएको भए चाहिँ सुसाइड गर्थ्यो होला त्यो मान्छेले जस्तो लाग्दो रहेछ क्या। अब कतिको अपहेलना सहे होइन, यहाँसम्म आइपुग्दाखेरि रेडियोमा बोल्ने इच्छाले आएकी एउटा केटी होइन, एक दिन ढिला हुँदाखेरि, 5 मिनट ढिला हुँदाखेरि मलाई रेडियोमा बोल्न दिएन। म ग्रेस एफएममा काम गर्दाखेरि होइन, 5 मिनट ढिला हुँदाखेरि मलाई रेडियोमा छिर्न दिएन। एक हप्ताको एकचोटि कार्यक्रम चलाउनलाई म गाउँबाट आउनु पर्थ्यो क्या, धुलीखेलसम्म आउनु पर्थ्यो, धाएर आउनु पर्थ्यो।
धाएर
अनि घरमा मम्मीहरू सबैजना
त्यो हजुर जति बेला त्यो तपाईँले बेसहाराको लागि सिक्री बेचेर खर्च गरे भन्नुभयो नि, त्यति बेला तपाईँ चाहिँ काठमाडौँमा के गरेर बस्नुहुन्थ्यो?
केही पनि गर्दिनँ थिएँ। म रेडियोमा बोल्थेँ। अनि यही व्यवहारिकै लागि विनयजङ बस्नेतलाई मैले ग्रेस एफएममै भेट भएको हो। ग्रेस एफएमबाट नै हाम्रो सहकार्य निरन्तर अगाडि बढ्यो। समाजमा यस्तो मान्छे पनि हुँदो रहेछ जसको कोही पनि एक्लो व्यवहारिक लास सडकमा फालिएको हुन्छ, त्यो व्यक्तिले उचालेर लगेर आफ्नै हातले दागबत्ती दिने मान्छे पनि रहेछ भन्ने लाग्यो होइन। कसैको लास पनि बेवारिसी हुँदो रहेछ, कोही मान्छे पनि बेवारिसी अवस्थामा सडकमा हुँदो रहेछ भन्ने लाग्यो। अनि त्यही भएर चाहिँ म उहाँसँगै लागेर अगाडि बढेँ। किनकि हिजोको विगत, हिजो मेरो आमा दुईवटा बच्चालाई हुर्काउनको लागि, आफ्नो छोराछोरीलाई पढाउनको लागि, एक छाक खुवाउनको लागि, यति एकमुठी दिनको लागि अरूको घरमा अरूको मेलापात गरेर बनीबुतो गरेर अरूको घरमा मागेर दिनु पर्थ्यो नि त। अनि त्यो बेला त न त कसैले सहयोग गर्थ्यो होला होइन, न केही थियो होला, केही थिएन नि त। र त्यो अब त्यही मम्मीको दुःख सम्झिन्छु, अनि त्यही भएर यही समाजसेवा नै गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै त्यति बेलाको कुरा जुन सुनाउनु भयो नि, एउटा आमाले बनीबुत्तो गरेर पाल्नुहुन्थ्यो भाइ र मलाई भनेर, त्यति बेला आफूलाई मन साथीभाइले राम्रो राम्रो लगाएको बेला लगाउन मन लाग्थ्यो होला होइन, अरूले अर्को घरमा मिठो पाक्दा आफूलाई पनि त खान मन लाग्थ्यो होला। त्यस्तो त्यस्तो दिनहरू पनि त त्यस्तो त्यस्तो अनुभवहरू पनि सङ्घाल्दै पार गर्दै आउनुभएको होला कि कस्तो त्यस्तो थियो कि थिएन त्यस्तो समयमा?
सानै थियौँ हामी त होइन। अहिले अरूहरूले चाहिँ भन्नुहुन्छ क्या, दसैँको बेला आउँथ्यो अरे होइन, घरमा खानेकुरा हुँदैन थियो, चामल बनाउने चामल हुँदैन थियो। अनि दसैँको त्यो बेलाको टाइम दसैँमा मात्रै मासु पाउँथ्यो नि त, दसैँमा मात्रै मासु खान पाउने भन्ने हुन्थ्यो नि त। आफ्नो बच्चाहरूलाई नयाँ लुगा लगाइदिनु पर्थ्यो होला, मिठो खुवाउँथ्यो होला। अरूको घरमा बच्चाहरू माग्न जान्छ नि त, बच्चा त हो होइन, जाँदाखेरि अरूले वचन लाउला, अरूले कराउला भनेर आमाले घरभित्र राखेर होइन बाहिरबाट तालचा लाएर अनि अरूको मेलापातमा जानुहुन्थ्यो अरे कि।
होला। त्यो थाहा छ तपाईँलाई? भित्र ढोका थुनेर भित्र बसेको याद छ तपाईँलाई?
अरू अब देख्ने मान्छेले भन्नुहुन्छ नि त त्यहाँ हामी रोइरहेको थियो अरे, हामी भित्र रोइरहेको हुन्थ्यो अरे होइन, किनकि त्यो मम्मीको रहर होइन नि त बाध्यता।
सानो हुँदा बाध्यता
अनि अरूको घरमा काम गर्न गयो भने त यति भए पनि दिन्छ नि त। अनि आफूले थोरै खाएर आफ्नो पोल्टामा लुगा पनि हुँदैन थियो मम्मीले त्यो बेला लगाउने होइन, पोल्टामा उ गरेर लिएर आएर अनि बेलुका ल हामीलाई दिनुहुन्थ्यो अरे। अनि अहिले पनि मम्मीले भन्नुहुन्छ क्या, एक दिन यति धेरै भोक लागेर आउनु भएको थियो अरे होइन, अनि माथि घरको हाम्रो घर माथिको एकजना दिदी हुनुहुन्छ क्या, सीता दिदी भन्ने, त्यो दिदी अहिले इन्डियामा हुनुहुन्छ होइन। यति भोक लागिरहेको थियो अरे, मम्मी बाहिर आँगनमा बसिरहेको थियो, अनि त्यो दिदीले भित्र आउनु न फुपू भनेर एक चोक्टा मासु र एक गिलास के दिनुभएको थियो अरे, मही हो कि के दिनुभएको थियो अरे। त्यो खाइसकेपछि चाहिँ मलाई त्यो आँट आयो भनेर भन्नुभएको थियो क्या, मेलापात आएर पोल्टामा लिएर आएको खाना हामीले दिएर अनि त्यसरी हुर्काएको मैले मेरो छोराछोरीलाई भनेर प्रत्येक पटक नै रुनुहुन्छ क्या।
भन्नुहुन्छ।
एकदमै एकदमै भाइ बोकेर, भाइ र एउटा छोरा र एउटा छोरी बोकेर होइन, त्यो अरूको घरमा मेलापात गर्न जानुपर्ने।
तपाईँलाई चाहिँ आफू चाहिँ अरूको मेलापात गएको अनुभव छ कि छैन?
म गएको छु, म कोदो रोप्न गएको छु होइन।
ए
ठुलो भइसकेपछि
कति कति पाउनुहुन्थ्यो अरूको मेला गर्नु जाँदाखेरि?
200 जति दिनुहुन्थ्यो, 200 जति।
के गर्नुहुन्थ्यो त्यो चाहिँ ल्याएर तपाईँले?
त्यो ल्याएर मम्मीलाई दिन्थेँ म, 100 150 रुपियाँ मम्मीलाई दिन्थेँ भने 50 रुपियाँ रिचार्ज हालेर होइन रेडियोमा फोन गर्थेँ।
ए रेडियोमा फोन गर्नुहुन्थ्यो है? त्यति बेला फेसबुक चलाउने आएको समय आएको थिएन?
फेसबुक भन्ने नै थाहा थिएन, यो मोबाइलहरू यस्तो नै आएको थिएन, नोकिया मोबाइलहरू थियो त्यो बेला हामी पढ्ने बेला।
ए
अनि त्यसरी नै आएँ होइन। मम्मीले हरेक कुरा पुर्याउँदै आउनुभयो, अरूको अगाडि अलि ठुलो भइसकेपछि ऋणै गरेर भए पनि पढाउनु भयो। सायद अरूको भए दुःख पाएको बेला किन पढाइराख्नु भनेर पढाउँथेन होला, तर मम्मीले पढाइदिनु भयो। अहिले पनि मम्मीको ऋणहरू छ होइन, आफन्तले नहेरी पनि ऊ नगरी पनि होइन, मम्मीले आत्मविश्वास बढाउनु भएको छ। त्यही हो, जिन्दगीलाई अब जस्तो परिस्थिति आए पनि त्यसलाई फेस गर्दै अगाडि बढिरहेको छु। कहिलेकाहीँ दुःख लाग्छ, आफ्नो आफ्नो भनिएकाहरू, आफूले आफ्नो सोचेकाहरू मान्छेहरू गलत भएर निस्किँदाखेरि होइन, त्यो पीडा चाहिँ आफूलाई हुँदो रहेछ। अहिले त्यस्तो पीडाहरू हुँदाखेरि चाहिँ मम्मीको दुःखहरूलाई सम्झिन्छु क्या, अनि मैले मेरो मम्मीको लागि भए पनि गर्नुपर्छ।
त्यसरी हजुर जस्तो लाग्छ।
आज मैले त मेरो लागि त काम गरिरहेको छैन नि, आज सडकका भोका मान्छेहरूलाई मैले खुवाइरहेको छु होइन, त्यो त मेरो लागि होइन नि। आज सडकका बेवारिसी मान्छेहरूलाई गरिरहेको छु, त्यो पनि मेरो लागि होइन नि त, मैले अरूको लागि गरिरहेको छु भन्ने हुन्छ। त्यसैले त्यस्तो कुराहरूमा चित्त दुखाइ चाहिँ हुन्छ। त्यही हो।
तपाईँ एसएलसी गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, रेडियोमा काम गर्ने उद्देश्यले नै आउनुभयो काठमाडौँ होइन? त्यसपछि तपाईँको फेरि अर्को जिन्दगीको सङ्घर्षको पाटो सुरु भयो। कोठा भाडा तिर्नु छ, घाँस बाँस कपास जोड्नु छ, घरबाट मगाउँ, घरमा कहाँ नै छ र अथाह सम्पत्ति, घरमा त्यही हो मेलापात बनी बुद्धो। के गर्नुभयो? जागिर गर्नुभयो कि भएन काठमाडौँ आएर?
गरिनँ जागिर।
कसरी चल्थ्यो त जीविका चाहिँ तपाईँको त्यति बेला चाहिँ?
म रेडियोमा काम गर्थेँ,
ए कति पाउँथ्यो सेलेरी भन्न मिल्छ?
फर्स्टमा त पाउँदिनँ थिएँ। अनि अब जब यता आइसकेपछि चाहिँ विनयजङ बस्नेतको संस्थामै मैले काम गर्न थालेको हो नि त सुरुमै।
ए सुरुमै।
अनि त्यसपछि त्यति धेरै भएन, विनय दाइले नै गर्नुहुन्थ्यो सबै, यताउति गरेर दुःखै भए पनि गरिदिनुहुन्थ्यो होइन। र रेडियोमा कार्यक्रम चलाउँदाखेरि पनि धेरै धेरै भौतारेर हिँडेँ, सडकमा हिँडेँ। पहिलो पहिलोचोटि काठमाडौँ छिर्दाखेरि त काठमाडौँको वातावरण, काठमाडौँको रहनसहन केही थाहा थिएन नि त। एउटा त्यो पनि एउटा केटी मान्छेलाई कति धेरै गाह्रो हुन्छ काठमाडौँको यो सहरमा भिज्नको लागि होइन। र त्यही भएर अहिले जुन मान्छेहरू काठमाडौँ छिर्छ मलाई उनीहरूलाई साथ दिन मन लाग्छ कि आफूले पाएको दुःख सम्झिँदाखेरि। अनि बेलुका कहाँ जाउँ हुन्थ्यो होइन, एउटा रेडियोमा बोल्ने सङ्घर्ष गर्छु भन्दै काठमाडौँ छिरेको एउटा छोरी होइन, आमालाई पाल्छु, आफ्नो भाइलाई पाल्छु भनेर हिँडेको एउटा छोरी मान्छे, एउटा केटी मान्छे त्यो काठमाडौँमा भिज्न एकदमै गाह्रो भयो। एक दिनको याद छ, रेडियोमा कार्यक्रम चलाउन गएको जाने बेला 2 दिनसम्म म भोकै थिएँ कि। मैले बिहानदेखि बेलुकासम्म 2 दिनसम्म म भोकै बसेँ कि होइन। जो सडकको जस्तै बास भएको थियो कि त्यो बेला होइन। अनि यति धेरै भोक लागेको थियो, आफूसँग खानको लागि पैसा पनि थिएन होइन। किनेर खाने यो अन्जान काठमाडौँमा, यो स्वार्थी काठमाडौँमा अरूले खाइरहँदाखेरि मैले हेरिरहेको यो ठाउँमा मलाई बस्नको लागि कति धेरै गाह्रो भएको थियो। 2 दिन मलाई यति भोक लागेको थियो, म आज सत्य कुरा भन्नुपर्दाखेरि होइन। 2 दिनपछि खाना खाँदैन, म एकदम रिङ्गटा लागिरहेको थियो होइन।
2 दिनसम्म खाना खानु भएको थिएन।
अब के गर्ने भनेर भन्दाखेरि एकजना दिदीको घर कोटेश्वरमा एकजना दिदी हुन्छ नि, मान्छेहरूले चाहिँ उहाँहरूले छोएको खाने पानी चल्दैन भनेर भन्नुहुन्छ। जुन म उहाँहरूलाई त्यो त भन्ने शब्द त अहिले मलाई छैन, तैपनि समाजले एउटा त्यो एउटा संस्कार दिएको छ नि त, दलित भनेर क्या। उहाँहरूकोमा गएर बसेको थिएँ कि। अनि बसेको थिएँ, अनि बेलुका दिदीहरूले त्यहाँको दाईहरूले खाना बनाएर दिनुभयो होइन। मलाई त्यो मासु भात दाल घिउ हालेर दिँदाखेरि कि यति धेरै खाएँ नि मैले, यति धेरै भोक लागेको थियो नि मलाई चाहिँ। अहिले म त्यो दिदीहरूलाई सम्झिँदा नि एकदम त्यो दिदीहरूले भन्नुहुन्छ क्या, अहिले चाहिँ अनि तिमी त यति ठुलो मान्छे भइसक्यौ, तिम्रो नाम त कति चलिसक्यो, अहिले चाहिँ किन नआएको भनेर भन्नुहुन्छ क्या। अनि म आउँछु नि, म तपाईँहरूलाई सम्झिरहेको हुन्छु भनेर भन्छु क्या। त्यस्तो दिनहरू पनि थियो, दिन आफ्नै सङ्घर्षका दिनहरू बित्दै जाँदाखेरि
दुई दिनसम्म भोको पेटलाई मासु भात मिल्दाखेरि धेरै खानुभयो, खुसी हुनुभयो।
एकदमै एकदमै खाइसकेपछि पछि आफूलाई कति गाह्रो भयो कि। अनि अहिले अब सडकको 400 500 600 जनालाई मासु भात खाना खुवाइरहँदाखेरि क्या
त्यही याद आउँछ।
कति धेरै खुसी लाग्छ क्या। त्यो बेला एक छाक खानाको लागि त्यो म त्यो भौतारिरहेको सडकमा हिँडिरहेको थिएँ भने आज मैले त्यति धेरै मान्छेलाई कति धेरैजना पहल आफूले पहल गरेर धेरैजनाको सहयोग मार्फत मैले उहाँहरूलाई खाना पाइरहेको छु जस्तो लाग्छ क्या। अनि एकदम खुसी लाग्छ अहिले चाहिँ। साथी कहीँ कहीँ पनि नभनेको कुरा आज मैले पहिलोचोटि भनेँ है।
त्यति
धेरै मिडियामा भन्ने प्रयास गरेँ, कतै मैले यो कुरा भन्दाखेरि बाहिर अलिकति उहाँहरूलाई नराम्रो हुने हो कि भन्ने पनि लाग्थ्यो क्या।
हुन्छ कि भन्ने
सायद मम्मीलाई चाहिँ थाहा छ यो कुरा होइन, मम्मीले चाहिँ भन्नुहुन्छ। तर म त त्यस्तो यो त्यो भनेर जातपातको कुरा गर्ने म जहाँ पनि गएर खान्छु, जहाँ पनि बस्छु, म उहाँहरूसँगै रमाउँछु।
हुँदैन, त्यो हुँदैन।
त्यही भएर मैले मेरो अस्तिको जन्मदिन पनि मैले उहाँहरूकै घरमा गएर मनाएको थिएँ क्या, उहाँहरूसँगै गएर उहाँहरूले छोएको किन पानी चल्दैन, आज खानुपर्छ भनेर मैले उहाँहरूको हातबाट पानी लिएर खाएको थिएँ होइन। त्यही लाग्छ जिन्दगीले धेरै कुराहरू सिकायो, धेरै मान्छे भेटायो, आफ्नो भनेकाहरूले धेरै चित्त दुखायो यही काठमाडौँमा होइन। कतिको धेरै अपमानहरू सह्यो, धेरै अपहेलनाहरू सह्यो होइन। त्यो चिजलाई स्वीकार्दै अगाडि बढ्दै गर्दाखेरि चाहिँ कतिखेर जिन्दगीले सफलता पाउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा नपाउँदो रहेछ। अहिले आएर चाहिँ खुसी लाग्छ, मैले सोचेको भन्दा पनि एउटा अर्कै जिन्दगी मैले पाएँ जस्तो लाग्छ। अहिले धेरैजना साथमा हुनुहुन्छ, अब आफ्नै आफन्तहरूले साथ नदिए पनि मलाई यति धेरै शुभचिन्तकहरूले, नेपाली नागरिक, नेपाली जनताहरूले विश्वास गर्नुभएको छ, साथ दिनुभएको छ, एकदमै खुसी लाग्छ।
हजुर, तपाईँले जिन्दगीमा धेरै हन्डा र ठक्करहरू खानुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ, गाउँदेखि काठमाडौँसम्म होइन, भौतारिएर हिँड्नु भएको छ, भोको पेट होइन, भोको पेटलाई चाहिँ अब भनौँ न आफ्नै बाध्यताकारी त्यो समयहरू, त्यो क्षणहरू धेरै भोग्नु भएको छ। तपाईँ त्यस्तो गर्दाखेरि यसरी भोगिरहँदाखेरि आफूलाई काहीँ दुर्व्यवहार भएको महसुस कहिले गर्नुभएको छ?
त्यो त कहिल्यै महसुसै गरिनँ, कसैको सङ्गतै गरिनँ। काठमाडौँमा छिरे पनि एक्लै एक्लै हिँडे पनि होइन, कोही व्यक्तिसँग त्यति धेरै नजिक नै भएन क्या, त्यति धेरै क्लोज भएर नै हिँडेन। त्यही भएर पनि सायद त्यस्तो नभएको होला। धेरै कुराहरू आफूमा पनि भर पर्ने रहेछ होइन। आफू इमान्दारितामा बसेर मेरो लक्ष्य चाहिँ के हो, म कहाँ पुग्नुपर्ने छ, मैले के काम गरिरहेको, म किन हिँडिरहेको छु, भोलि म तलमाथि भयो भने त्यति धेरै दुःख गरेर हुर्काएको मेरो आमाको इज्जतमा के होला, आमाको नाममा के होला, मान्छेले मामा खलक अनेक हुन्छ नि त, यसले के चाहिँ गरेर देखाउँछ र भन्नेहरू हुन्छ, उनीहरूको अगाडि म कसरी मुख देखाउने होला, त्योतिर ध्यान जान्थ्यो।
त्योतिर ध्यान गयो तपाईँको।
त्यस्तो त कहीँ महसुसै गरिनँ, त्यस्तो भएन पनि। तर धेरै पटक भौतारिएर चाहिँ हिँडेँ काठमाडौँकै सहरमा, बनेपाको सहरतिर, बनेपाको बाटोतिर, धुलीखेलको बाटोतिर धेरै पटक हिँडेँ। कहिले आफ्नो दुःख म कहिले कसैलाई पनि सुनाउँदिनँ।
तर यसरी हिँडिरहँदाखेरि कहिले रात पऱ्यो होला, कहिले एक्लै हिँड्नुभयो होला, यसो भौतारिँदा भन्दै कहीँ कसैले जस्तै आवारा केटाहरूको दुर्व्यवहार केही त्यस्तो, मेरो भनेको आशय यो थियो।
त्यस्तो कहिले त्यस्तो चाहिँ त्यस्तो भएन।
ओके, अब त यतिका वसन्त पार गर्नुभयो, यसरी समाजसेवामा समर्पित हुँदा हुँदै जिन्दगीले धेरैवटा वसन्त काटिसकेको छ।
अनि
माया प्रेम गर्ने उमेर पनि हो, माया प्रेम गर्ने उमेरमा आज समाजसेवामा लाग्नु भएको छ। के छ यो चाहिँ माया प्रेम सम्बन्धी चाहिँ?
माया ती सडकका मान्छेहरूलाई गरिरहेको छु, उहाँहरूसँगै आत्मीयता छ, उहाँहरूसँगै माया छ।
त्यो एउटा पारिवारिक माया छ होइन, तर त्यसैले भविष्य नचल्ला, जिन्दगी नचल्ला, आफ्नो विशेष पर्सनल माया पनि त चाहिन्छ होला।
हजुर।
त्योतिर हुन त यसरी समाजसेवा गर्नेहरू, राजनीति गर्नेहरू विवाह गर्दैन, प्रेममा पर्दैन भन्ने उदाहरणहरू हामीले धेरै देखेका छौँ। तर तपाईँको आफ्नो नढाँटी फ्याक्ट कुरा भन्नुपर्दा कस्तो छ?
माया पहिला थियो, मलाई माया गर्ने एकजना अति नै माया गर्थ्यो। म अल्लारे उमेरमा हुँदाखेरि ऊ परिपक्व भइसकेको थियो, ऊ एकदमै ट्यालेन्टेड थियो होइन। म 9, 10मा पढ्दाखेरि सायद ऊ 11, 12मा पढ्थ्यो होला। उसले मलाई यति धेरै माया गर्थ्यो कि संसारको सबैभन्दा बढी माया गर्ने, अहिले पनि भन्छु कुनै त्यस्तो केटा मान्छे आउला तर उसले जति माया मलाई दिन सक्दैन जस्तो लाग्छ क्या।
पहिलो माया भएर हो कि सायद
होइन, उसले चाहिँ मलाई पहिलो माया गरे होला होइन,
तपाईँ चाहिँ दोस्रो?
मैले चाहिँ उसको मायालाई बुझ्न सकिनँ त्यो टाइममा।
ए त्यसो
त्यो टाइममा अल्लारे उमेर थियो होइन, साथीहरूसँग गफ गऱ्यो होला, ऊ गऱ्यो होला, ए माया भन्ने कुरा यस्तै हो भनेर हिँड्यो होला होइन। हुन त त्यो टाइममा उसँग मायामा फसेको भए सायद म यो ठाउँमा पनि आइपुग्दैन थियो होला, उसँग मेरो विवाह भइसक्यो थियो होला, बच्चा भइसक्यो थियो होला र उहीसँग रहन्थ्यो होला म होइन। तर माया चाहिँ त्यसपछि त अहिले उसले विवाह गरिसक्यो।
के गर्छ
अस्ति भर्खर न्यु इयरको दिन मात्रै उसले विवाह गरे हो।
अहिले कुरा चाहिँ हुन्छ,
हुँदैन, कुरा पनि हुँदैन। अब मलाई अहिले चाहिँ म हरेकचोटि अब कहिलेकाहीँ एक्लै हुँदाखेरि होइन, कहिलेकाहीँ याद चाहिँ आउँदो रहेछ, कोही पनि कोही थियो है मलाई माया गर्ने भन्ने होइन।
मिस गर्नुहुन्छ
तर माया गर्छु भन्ने अहिले पनि धेरै आउँछ, तर मलाई यस्तो मायाहरूमा पर्नु पनि छैन होइन। र माया
किन? अनि हरेक मान्छेले मायाको अनुभूति गर्न चाहन्छ होइन, मायाको अभाव भएको चाहिँ देख्न चाहँदैन, माया चाहन्छ, साथ चाहिन्छ। तर तपाईँ चाहिँ किन त्यसरी माया पर्न चाहनुहुन्न?
त्यो अब आफूलाई अल्मलाउन म चाहदिनँ।
जिन्दगीले धेरै यात्रा गर्नु छ, मायामा किन अल्मलिने?
जिन्दगी एकदमै, जिन्दगी धेरै लामो छ, धेरै गर्नु छ। एकछिन अँगालो मारेर, एकछिन मिठा कुरा गरेर, एकछिन सँगै बसेर त मेरो लक्ष्य त पुरा हुँदैन, त्यो त एकैछिनको क्षणिकता हो नि।
क्षणिक हो।
त्यही भएर त्यो क्षणिकतामा चाहिँ आफ्नो जिन्दगीलाई रुमालिनु हुँदैन जस्तो लाग्छ। त्यो पनि एउटा लत हो जस्तो लाग्छ नि। त्यो लतबाट बाहिर आएर जब मान्छे आफ्नो लक्ष्यमा अगाडि बढ्छ नि, तब मान्छेले सम्झिन्छ क्या, ए त्यो माया त क्षणिक रहेछ नि त भन्ने होइन। तर फेरि माया मलाई माया मैले त्यसपछि पनि माया कसैलाई पनि गरिनँ जस्तो लाग्छ क्या। तर मैले अब विनयजङ बस्नेत सरसँगै अगाडि बढ्दै जाँदाखेरि होइन, विनय सरको चाहिँ माया लाग्छ मलाई एकदमै धेरै होइन। र कतिपय कुरामा हामीले धेरै सुख दुःखहरू सँगै काट्यौँ होइन, धेरै मलाई धेरै साथ पनि दिनुभयो उहाँले होइन। एउटा पारिवारिक माया, एउटा साथीको माया होइन, एउटा माया चाहिँ मैले विनयजङ बस्नेत सरलाई चाहिँ माया गर्छु, मेरो आमालाई र उहाँलाई माया गर्छु होइन। र अब यस्तो मायाहरू अहिलेको जम्मा माया
उहाँहरूभन्दा अरू माया गर्ने कोही पाउनु भएन तपाईँको नजरमा?
छैन, कोही पनि खोइ माया गर्छु भन्ने नै आएको छैन मेरो लागि। अब माया भन्दा पनि तिम्रो काममा सपोर्ट गर्छु भन्नेहरू त धेरै हुन्छन्, तर माया गर्छु भन्नेहरू
घुमाउरो पाराले माया गर्छु भन्न खोज्नुभएको मतलब।
होइन, म माया कसैलाई पनि गर्दिनँ।
माया भन्ने शब्द निकाल्यो भने एकदमै मलाई मन दुख्छ क्या। माया कसैले पनि बुझ्दैन जस्तो लाग्छ क्या। कति कसैलाई माया गर्दाखेरि आफ्नो आत्मा मारेर कसैलाई माया गर्नुहुन्छ होइन, माया गरे हुन्छ, आफ्नो हर चिज त्यागेर कसैलाई खुसी दिएको हुन्छ। तर जब त्यो मान्छेले बुझ्दैन भने त्यो मायाको महत्त्व रहँदैन कि, त्यो माया माया होइन।
तर मायालाई नबुझ्ने भन्दा पनि धेरैले नै बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति अल्लारे ठिटोहरूभन्दा अलिक मेच्योर्डहरूले उहाँहरूले बुझ्न सक्नुहुन्छ कि जस्तो पनि लाग्छ। हुन त आफ्नो आफ्नो बुझाइ, हुन त सबै कुरो सबै मान्छे मैले भने जस्तै हुन्छ भन्ने पनि हुँदैन होइन। हरेक कुराले परिपक्व व्यवहारले परिपक्व मान्छेहरूले चाहिँ बुझ्छ कि जस्तो पनि लाग्छ। तपाईँ
हो, यो कुरा चाहिँ सही नै हो होइन। अलिकति हामीले माया अल्लारे माया भन्दाखेरि पनि अहिले टिनेजरको उमेरमा जुन सोचिरहेको हुन्छ नि, जब त्यो टिनेजर क्रस गरिसकेपछि मान्छेको सोच नै परिवर्तन हुन्छ क्या। जुन 15-16 वर्षमा म एकदमै जान्ने छु, म एकदमै सबै कुरामा पर्फेक्ट छु, मलाई त सबैले वाह वाह गर्यो भनेर हामी लागिरहेको हुन्छ होइन। तर 20, 25, 24 वर्ष भइसकेपछि चाहिँ मान्छेको सोचै अर्कै हुन्छ कि ओहो त्यो बेलामा मैले सोचिरहेको त गलत रहेछ नि त, अझै धेरै मैले सिक्न बाँकी रहेछ, अझै धेरै मैले अगाडि बढ्न बाँकी रहेछ भन्ने हुँदो रहेछ क्या। त्यसैले पनि अल्लारे माया भन्दाखेरि पनि हो, अलिकति उमेर पाएको मान्छे, अलिकति परिपक्व मान्छेले चाहिँ मायालाई बुझ्छ जस्तो लाग्छ। र त्यस्तो मान्छेहरू अहिलेसम्म पाएकै छैन, खै आएकै छैन।
पाइएला पाइएला। अब पाइयो भने फ्युचर योजना के छ त? बिहे गर्ने योजना विशेष गरी
होइन, म विवाह नै गर्दिनँ भनेको खासमा।
भनेको मात्रै, तर हुन सक्छ
विवाह त्यो चिज मेरो हातमा छैन। यो सबै चिज समय परिस्थिति हो। भोलिको दिनमा के थाहा।
त्यो समय परिस्थिति छँदैछ, तर तपाईँको भित्र चाहना चाहिँ के चाहिँ छ त?
त्यो
कहिलेकाहीँ अब त बिहे गर्नु पर्ला भन्ने सोचाइ पनि त हुनसक्छ। मेरो भनेको आशय त्यही थियो।
विवाहको कुरा चाहिँ आइरहेछ होइन, घरमा पनि अब मम्मीहरूसँग पनि कुरा आइरहेको हुन्छ, दिदीहरूले पनि कुरा गरिरहेको हुन्छ।
ए
बिहेको कुरा चाहिँ अब छोरी ठुली भई बिहे गर्नु पर्यो भन्ने कुराहरू त आइहाल्छ होइन। तर पनि उसले भर्खर करियर सुरु गर्दैछ, भर्खर भविष्य बनाउँदैछ, उसले अहिले विवाह सोच्ने बेला उसले सोच्दैन, त्यस्तो कुरामा मतलबै हुँदैन क्या त्यस्तो कुराहरू। अब काम गरिरहेको हुन्छ, थकाइ लागेको हुन्छ होइन, दिनरात खटिरहेको हुन्छ, थाहा नै हुँदैन। अनि अहिले विवाहको कुरा चाहिँ आइरहेछ, तर विवाह अहिले नै गर्दिनँ। अझै
गर्नै परेको खण्डमा कस्तो मान्छे चाहिँ आओस्, कस्तो चाहिँ मेरो श्रीमान होस् भन्ने चाहनुहुन्छ?
जसले चाहिँ यो संसारमा खुलेर बाँच्न सिकाउँछ त्यस्तो व्यक्ति चाहिँ मलाई
खुलेर भन्नाले
खुलेर भन्नाले मेरो काममा मलाई सपोर्ट गरोस्। म एउटा सामाजिक काम गर्ने मान्छे होइन, एउटा म हरेक ठाउँमा पुग्नुपर्छ, हरेक मान्छेहरूसँग म बोल्नुपर्छ।
तर अलिकति ठुलो घराना, कुल सम्पत्ति भएको, कुल सम्पत्ति चाहिँ प्रशस्ति भएको धनी श्रीमान पर्यो भने त फेरि तपाईँले भनेको नमान्ला, उहाँहरूले भनेको चाहिँ मान्नु पर्ला नि त।
म त्यस्तो व्यक्तिहरूसँग बिहे नै गर्दिनँ।
भनेपछि धनीहरूसँग बिहे गर्नु चाहनुहुन्न?
म अहिले पनि मलाई संसारमा खुसी चाहने हो कि हरेक व्यक्तिले, म पनि खुसी नै चाहन्छु होइन। र संसारमा खुसी भनेको धन सम्पत्तिले दिने होइन क्या। महलमा बसेर रातभरि रोएर निदाउनु र एउटा झुपडीमा बसेर आनन्दले निदाउनुमा धेरै फरक छ क्या, धेरै फरक छ। त्यसैले मलाई धन सम्पत्ति त्यो भएको धन सम्पत्तिको लोभ लालच भएको मान्छे पनि होइन, र मलाई त्यस्तो मान्छेहरू मन पनि पर्दैन। म त्यस्तो व्यक्तिहरूसँग बिहे पनि गर्दिनँ होइन। मलाई सिम्पल साधारण जसले चाहिँ दुःख बुझेको हुन्छ, जो दुःखसँग भिजेर आएको हुन्छ।
पक्कै पनि मलाई पनि लाग्छ सुनकै पिन्जडामा सुगालाई राखे पनि के अर्थ रह्यो र, होइन? जङ्गलमा हिँड्ने सुगाचरीलाई सुनकै पिन्जडामा राखेर के अर्थ? सुन चाँदीकै पलङमाथि, सुनकै पलङमा सुताएर चाँदीकै थालमा मासु भात खान दिए पनि होइन, उसलाई स्वतन्त्रता छैन भने के अर्थ रह्यो र, होइन? जुन तपाईँले भन्नुभयो एउटा धनी मान्छेभन्दा निम्नवर्गीय मान्छेकै मन हुन्छ, ठुलो हृदय हुन्छ, यही भन्नु खोज्नुभयो तपाईँले
हो, 100% हो। मलाई जहाँ पनि निद्रा लाग्छ, मैले प्रत्येकचोटि भन्छु। म झुपडीमै बसिरहेको हो, मेरो घर अहिले आधी भइरहेछ होइन, घर बनाउन सकिरहेको छैन मैले।
गाउँमा।
गाउँमा हामी एउटा सानो छाप्रो लाएर बसेका छौँ। कहिलेकाहीँ मम्मीले भाइले भन्नुहुन्छ क्या, हामी दसैँ पनि यही छाप्रोमा मनाउने हो दिदी भनेर क्या फोन गरेर। अनि त्यही हो। अनि मलाई चाहिँ अब कस्तो अब दुःख लाग्छ क्या, अब किनकि अरूको लागि गरेर हिँडिरहेको छु होइन।
न आफूसँग छ र दिइहाल्नु होइन, नदियो के गरौँ होइन।
होइन त्यस्तो होइन, त्यही। अनि मेरो भाइ र आमा खुसी हुनुहुन्छ अनि त्यो भन्नुहुन्छ होइन। र पनि अब मैले गरेको काम त धेरैले देखिरहनु भएको नि त। अनि मम्मीले युट्युबतिर हेर्नु हुँदो रहेछ होइन, छोरीले खाना बाँडिरहेछ सडकका मान्छेहरूलाई, 400 500 600 जनालाई खाना बाँडिरहेछ, सिन्धुपाल्चोकमा राहत पुऱ्याइरहेछ। मनमा केही स्वार्थ, केही लोभ लालच केही छैन क्या। कसैले दिएको पैसा फजुल खर्च गरौँला भन्ने नै छैन। सिन्धुपाल्चोकमा जम्बुमा पहिरो जाँदाखेरि मेरो पहलमा 1-2 लाख पैसा उठाएको थियो होइन। त्यो टाइममा मेरो भर्खर घर बन्दै थियो नि त। अनि यदि कुनै त्यस्तो स्वार्थ मन भएको भए सायद मैले मेरो दसैँमासम्म मेरो घर पुरा गर्थेँ होला कि, मैले पुरा गर्थेँ होला।
त्यो टाइम खर्च गर्न सक्नुहुन्थ्यो,
मेरो आमा र भाइलाई मैले अरूको अगाडि खुसी साथ राख्थेँ होला, सबैको घर बनिसक्यो होइन। मलाई त्यो कहिले पनि लागेन र त्यो कहिले पनि हुँदैन पनि। कसैले गरेको सहयोग, त्यो दुःखी गरिबको लागि भनेर दिएको सहयोग मैले मेरो घर बनाउनको लागि प्रयोग गरेँ भने मलाई त राम्रो हुँदैन नि त, मलाई त कहिले पनि खुसी दिँदैन नि त। म जे छु अहिले खुसी छु क्या। अनि मम्मी र भाइले फोन गरेर, हिजो पनि भाइले फोन गरिरहेको थियो क्या, दिदी हाम्रो घर नबनाउने, हामी यही जस्ताको छाप्रोमा बस्ने हो, मेरो साथीहरू आउँछ, के गर्ने भनेर भन्यो भने बनाइहाल्छ नि, बन्छ नि, किन चिन्ता गरिरह भनेर म त्यो हौसला दिन्छु होइन। कहिलेकाहीँ पीडा हुँदो रहेछ, आमाले त्यत्रो दुःख गरेर हुर्कायो होइन। सायद यही काठमाडौँमा पनि मैले तलबमै लिएर काम गरेको भए मेरो आमाले मैले लाखौँ कमाएर आमालाई खुसी राख्थेँ होला।
आज लाखौँ कमाइसक्थ्यो।
आमाको ऋण तिर्नको लागि होइन कति कति धेरै दुःख पाएँ कि, आफ्नैहरूले कति धेरै पीडा दियो कि होइन। त्यो सम्झिँदा एकदमै दुःख लाग्छ कि मलाई होइन। यस्तो दुःखको बेला साथ दिने पो आफन्त त होइन, दुःखको बेला दुःखै दिने त के आफन्त, त्यस्तो आफन्त त के आफन्त। कुनै मान्छे यस्तो हुँदो रहेछ, आफूसँग हुँदा हुँदै पनि होइन, आफूसँग सँगै देखिएका मान्छेहरू हुन्छ नि, अनि आफ्नो आफन्त भनेका मान्छेहरू हुन्छ नि, तिनीहरू आफ्नो नहुँदो रहेछ क्या।
सुखको बेला साथ दिने हजुर
उनीहरूसँग आफ्नोपन र आत्मीयता नहुँदो रहेछ। जो परको मान्छे हुन्छ नि, जस्तै तपाईँहरू, जस्तै अरू शुभचिन्तकहरू जसले हौसला दिन्छ, ऊ मान्छेहरू चाहिँ नजिक छ मेरो हो भन्ने हुँदो रहेछ क्या। त्यो टाइममा पनि त्यो अब त्यस्तो दुःखको कुराहरू गाह्रो हुन्छ क्या। अब आमाले साह्रै दुःख पाउनुभयो कि, आमालाई दुःख भएको सम्झिँदा चाहिँ प्रत्येकचोटि नै रुने गर्छु कि म होइन। तर कहिले पनि म मेरो दुःख सुनाउँदिनँ कसैलाई पनि, विनय दाईलाई पनि सुनाउँदिनँ होइन। मेरो दुःख चाहिँ म आफैसँग राख्छु। बुझ्नेहरूले बुझ्नुहुन्छ होइन, तर आफ्नैहरूले हुन्छ नि, संसारमा जो पैसाको पछि लाग्छ, पैसा नै ठुलो, सम्पत्ति नै ठुलो भन्छ नि होइन, उनीहरूबाट त्यो पाएको टर्चरहरूले चाहिँ मन साह्रै दुख्दो रहेछ क्या। संसारमा जित्न, आफ्नोसँग जित्न गाह्रो हुन्छ भन्दो रहेछ क्या। आफ्नोसँग जित्न साह्रै गाह्रो हुँदो रहेछ, आफ्नोसँगको लडाइँ लड्न गाह्रो हुँदो रहेछ। माया हुन्छ, आत्मीयता हुन्छ होइन। त्यही भएर मम्मीले एकदमै दुःख पाउनु भएको छ होइन। संसारमा यो बेसहारा बेवारिसीहरूलाई गरिरहँदाखेरि कुनै समय मम्मीलाई खुसी दिन सकिन्छ कि जस्तो चाहिँ महसुस हुन्छ।
पक्कै पनि खुसी दिन सकिन्छ। समय आउँछ, सबैको आउँछ एकचोटि। पृथ्वी गोलो छ, सधैँभरि गरिब मान्छे गरिब नै हुनु पर्दैन, गरिब मान्छे पनि धनी बन्न सक्छ र आजको यी धनी मान्छे पनि भोलि कुनै दिन गरिब हुन सक्छ। समय चक्र हो, पृथ्वी गोलो छ, घुमिरहन्छ। समय सधैँ एकनासको रहँदैन। यहाँले आफ्नो कहानीहरू सुनाइरहँदाखेरि हामीलाई पनि कता कता नमिठो लाग्छ होइन। अब हामी धेरै कुरा गर्दैनौँ। यहाँले जो गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, जे गर्नुभएको छ एकदम सही गर्नुभएको छ। किनभने हिजो जे भयो राम्रैको लागि भयो, जे हुँदैछ राम्रैको लागि हुँदैछ, जे हुनेछ त्यो पनि राम्रैको लागि हुनेछ भनेर यी भनाइहरू हामीले सुनिरहेका छौँ र हिजो यस्तो भयो त्यो नगर्नु पर्थ्यो भनेर पश्चातापमा जल्नुभन्दा ठिकै छ, त्यो पनि त्यो भयो, त्यो पनि ठिकै छ। आज हामी यहाँ बसेर इन्टरभ्यू दिइरहेका छौँ, राम्रैको लागि हुँदैछ यो पनि होइन, पक्कै पनि त्यो सोच्नुपर्ने हुन्छ र भोलि जे हुन्छ त्यो पनि राम्रैको लागि हुनेछ भन्ने आशा गरौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने विशेष त तपाईँलाई धन्यवाद। आज मेरो कुराहरू राख्ने मौका मैले पाएँ। धेरै कुराहरू गरेँ मेरो बारेमा, सायद कसैलाई पनि थाहा छैन होला होइन। पवित्र लामा ए कहाँ कहाँ छिरे राजनीति छिरे रे, यान त्यान भाषण गरिरे, पवित्र लामा त ए सडकमा खाना खुवाउँदैछन् रे भन्ने प्रकारका कुरा गरिरहँदा म कुन के गरेर आएँ, कसो गरेर आएँ, मेरो विगत चाहिँ के हो भन्ने कुरा आजसम्म कोही कसैलाई पनि थाहा थिएन। आज पहिलोपटक होला सायद मैले मेरो कुराहरू राखेको होइन। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछि सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने हरेक मान्छे बाहिर देखिए जस्तो हुँदैन। हरेक मान्छेको आफ्नै दुःख, आफ्नै कहानी, आफ्नै पीडाहरू हुन्छ। कति मान्छेले समय परिस्थितिले गर्दाखेरि ती पीडा, ती दुःखहरूलाई लुकाएर अगाडि बढ्नुपर्छ। अब यति अब के भन्ने क्या है, मम्मीलाई एकदम सम्झिन चाहन्छु म होइन। मम्मीलाई सम्झिँदा हरेक पटक नै आँखामा आँसु आउँछ क्या। मम्मी यति धेरै हुन्छ नि, भएको ऋणहरू तिर्नको लागि आफन्तले त्यो मानसिक टर्चर दिइरहँदाखेरि पनि होइन, कति धेरै दौडेर कति धेरै भौतारेर हिँडिरहनु भएको थियो होइन। म चाहिँ मम्मीसँग साथमै भयो भने मम्मी जस्तो सुकै दुःख पनि काट्न तयार क्या। मैले केही दिनै पर्दैन कि मम्मीलाई, पैसा दिनै पर्दैन, उहाँसँगै हिँड्यो भने होइन, मेरो छोरी छ साथमा, म जहाँबाट भए पनि पुर्याउँछु भन्नुहुन्थ्यो कि मम्मीले।
एकदमै आफूलाई सम्हालिनुपर्छ, किन तपाईँ यति समस्या गर्ने मान्छे, हरेक भोका नाङ्गा र पीडितहरूको समस्यामा पुग्ने मान्छे, हरेकलाई उद्धार गर्ने मान्छे, तपाईँ आफै कमजोर बन्नुभयो भने, तपाईँ आफै नै आँसु बगाउनु भयो भने होइन, ती सडकमा कोही नभएका बेसहाराहरू कसरी सम्हालेला, कसरी आफ्नो जिन्दगी काट्ला होइन, कसरी गुजारा चलाउला। त्यसैले तपाईँ एकदम स्ट्रङ हुनुहोस्, धेरै भावुक नबन्नुहोला। हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। धेरै पीडा भोगेर यहाँसम्म आएको व्यक्ति हो क्या। मान्छेले त्यो बाहिर जस्तो देखिन्छ नि पवित्र लामाको हिजोको जिन्दगी आज 6 वर्षसम्म यात्रा गर्दै आउँदाखेरि त्यो थिएन कि। कति वर्ष रुँदै बिताएको थिएँ होइन। समाजसेवा गर्दै गर्दाखेरि